यो दृश्य हो हाम्रो ढोकती, पवित्र धारा ढोकतीको यो दृश्य हो र यो जात्रा हो तौथलीमा आज श्री पञ्चमीदेखि लागेको जात्रा सहधारा अनि पाहापोहरे तौथली भाषाबाट भनिन्छ। यो जात्रा लागेको छ र यो जात्रा अबको 5 दिन पछाडि अर्को एकपल्ट र अर्को 5 दिन पछाडि गरेर 3 चोटि यो जात्रा लाग्ने गरिन्छ। हेर्न सक्नुहुन्छ दृश्यमा 3जना यो पाहापोहरे भन्दै गढी जुन 100वटा धाराहरू भएको एउटा गढी बोक्नु भएको छ। यो एउटा धर्म कमाउने एउटा पवित्र एउटा धर्म कमाउने यो माध्यम हो र दुईजना यहाँ हाम्रो वृद्ध जसो देखिन्छ उहाँ डुन्ड्याउने काम गरिरहनुहुन्छ। यो पनि एउटा मुठी बाँधेर जुन धाराबाट मुठीको साथमा मुठी नफुकाइकन यो आइन्छ ढोकतीबाट हाम्रो त्रिपुरा सुन्दरीको मन्दिरसम्म र त्रिपुरा सुन्दरीको मन्दिरमा गएपछि यो फुकाइन्छ। यो एउटा पवित्र धर्म कमाउने एउटा सहधारा हो। यो परापूर्वकालदेखि तौथलीमा आइरहेको छ र तपाईँ हेर्न सक्नुहुन्छ वृद्ध एकजना 70 वर्षभन्दा माथिको एउटा ज्येष्ठ नागरिक पनि यो सहधारा बोक्ने यो जात्रामा सहभागी हुनुहुन्छ। यहाँ तौथलीको सुमधुर बाजागाजा पनि तपाईँ हेर्न सक्नुहुन्छ, शङ्खध्वनि हेर्न सक्नुहुन्छ र यहाँ सबैले पाहापोहरे भनेर चाहिँ आफ्नो चलो र के अरे लयमा लय मिलाएर यो जात्रामा सहभागी। तौथली सहर, तौथली बजारभित्र धेरै यस्ता चाडपर्वहरू छन् जुन हाम्रो नेवार समुदायले यो चाडपर्व मनाउने गर्छन्। यो चाडपर्व मध्येमा पनि यो एउटा पर्व हो सहधारा यानि पाहापोहरे बोक्ने। केही यस्ता सानतिना चाडहरू छन्, त्यो चाड चाहिँ तौथलीबाट विलयन भइसकेको छ। तैपनि यो सहधारा चाहिँ अहिलेसम्म हाम्रा बुढापाकाले होस् या युवा युवतीले युवाहरूले होस् यो चाडलाई अहिलेसम्म पनि जीवन्त राखिरहनु भएको छ र यसमा हाम्रा ज्येष्ठ नागरिकहरूले पनि आफ्नो धर्मकर्मलाई साथ दिएर धर्मकर्म गर्ने मनसायका साथ यो हाम्रो पाहापोहरे सहधारालाई जीवन्त दिइराख्नु भएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो हो नमस्ते तौथली युट्युब च्यानल। कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष पस्कने बाचा गर्दै यो पाहापोहरे यो धर्म कमाउने, नितान्त धर्म कमाउने, स्वच्छ छविले धर्म कमाउने यो हाम्रो चाडलाई, यो पाहापोहरे सहधारालाई बचाउँ भन्दै यो नमस्ते तौथलीको यो हामी बाँकी भिडियो तपाईँहरूलाई छोड्दै यो आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, धन्यवाद।